नमस्कार अनि हार्दिक स्वागत छ है त। आज चाहिँ हामी यो गण्डकी प्रदेशको लोकसेवाको फर्म अनलाइन कसरी भर्ने यस विषयमा कुरा गर्नेछौँ। तपाईहरुको बहुमूल्य समय कति पनि वेस्ट नगरी भिडियो सुरु गरौँ। अब अनलाइन फर्म भर्नको लागि सबैभन्दा पहिला त तपाई आफ्नो मोबाइलको ब्राउजरमा जानुहोला। ब्राउजरमा गइसकेपछि यहाँनिर तपाईले अनलाइन PPSC Gandaki भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यो जुन सुरुमा वेबसाइट आइरहेको छ देख्न सक्नुहुन्छ, यो तलतिरको नै सुरुमा आएको, यसमा क्लिक गर्नुहोला। अब यहाँनिर तपाईले अलरेडी आइडी बनाएको भए त इमेल अथवा पासवर्ड राखेर सजिलै लगइन गरेर फर्महरू भर्न सक्नुहुन्छ। तर बनाउनु भएको छैन भने यहाँनिर तपाईले भेटाउनुहुनेछ दर्ता गर्नुहोस् भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर तपाईले आफ्नो नामहरू राख्नुपर्ने हुन्छ। अब यहाँनिरको फर्म भरिसकेपछि जुन यो रातो स्टार लगाइरहेको छ यो तपाईले भर्नुपर्छ, अरू नभर्दा पनि केही फरक पर्दैन। अब यो भरिसकेपछि तपाईले यहाँनिर बुझाउनुहोस् भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस्। तपाईले राख्न खोज्नु भएको युजर नेम अन्य प्रयोगकर्ताले राखिसकेका कारण भन्छ। यहाँ युजर नेम तपाईले अरू अरू पनि राख्न सक्नुहुन्छ है, त्यो भएन भने। अब यो हाम्रो त्यति दर्ता भइसक्यो। अब बाँकी विवरणको लागि इमेल चेक गर्न भनेको छ। अब हामी इमेलमा जाउँ है त। अब यहाँ देख्न सक्नुहुन्छ युजर रजिस्ट्रेसन सक्सेसफुल भन्दै मेसेज आएको छ। Your account has been successfully created, click here to login भन्छ। अब यहाँनिर हाम्रो युजर नेम र पासवर्ड दिएको छ। यसले हामीले स्क्रिनसट गरौँ अथवा सेभ गरेर राखौँ।
अब जिमेलमा
तपाईँको युजर नेम र पासवर्ड आयो। अब फेरि तपाईँ जानुहोस् क्रोममा, अनि यहाँनिर जुन प्रयोगकर्ताको नाम भनेको छ यहाँनिर तपाईँको नाम राख्नुहोस्, युजर नेम नाम भनेको, अनि पासवर्डमा त्यहाँ जिमेलमा जुन पासवर्ड आएको छ त्यो राख्नुहोस्। यति राखिसकेपछि यहाँनिर बुझाउनुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो अप्सन खुल्छ पासवर्ड परिवर्तन भन्दै। तपाईँले यहाँनिर नयाँ त्यही पासवर्ड पनि एप्लाई गर्न सक्नुहुन्छ, नयाँ पासवर्ड पनि राख्न सक्नुहुन्छ। अब पुरानो पासवर्ड हाम्रो के आएको थियो त्यो राखौँ, अनि यहाँनिर तपाईँले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले पासवर्ड राख्नुहोला। राखिसकेपछि यहाँनिर बुझाउनुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ सेभ गर्नुभयो भने तपाईँलाई अघि पछि लगइन गर्न सजिलो हुन्छ। अब यहाँ यसरी आउँछ, तपाईँले सजिलै लगइन गर्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ तपाईँको अगाडि यस्तो इन्टरफेस आयो। अब तपाईँको यहाँनिर आइडी बनिसकेको छ। आफ्नो प्रोफाइल हेर्नको लागि यहाँनिर अब तपाईँ प्रोफाइलमा जानुहोस् भन्ने अप्सनमा जानुहोला। देख्न सक्नुहुन्छ हाम्रो प्रोफाइल बनेर आइसकेको छ। त्यसपछि यहाँनिर अर्को भनेको छ, यसमा जानुहोला। अब अर्कोमा गइसकेपछि देख्न सक्नुहुन्छ अघि भरेको हल्का फुल्का आयो, अनि अब अरू एक्स्ट्रा भर्नुपर्ने हुन्छ। पहिलो नाम नेपालीमा भनेको छ, तपाईँले ठ्याक्क नागरिकता हेरेर नागरिकतामा जे छ त्यही भर्नुहोला, नत्र फेरि समस्या आउँछ है त। अब यहाँ सबै भरेपछि तपाईँले फेरि अर्को भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँको अगाडि यस्तो इन्टरफेस आउँछ। अब यहाँ के के भनेको छ त्यो पनि भर्नुहोला। अब यहाँनिर जातीय समूह भनेर यस्तो अप्सन आउँछ। यदि तपाईँ दलित, मधेसी यस्तो केहीमा पर्नुहुन्छ भने तपाईँले यहाँनिर भरेर यहाँ एउटा फाइल अपलोड गर्नुपर्नेछ।
मेरो
चाहिँ त्यस्तो नहुने भएर यो मैले अर्को गरिदिएँ। अब फेरि यहाँ प्रदेश जिल्ला छान्न भनेको छ, यो पनि तपाईँले छान्नुहोला। यति भरिसकेपछि फेरि यहाँनिर तपाईँले अर्को गर्नुहोला। अब यहाँ तपाईँले शिक्षा विवरण अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर शिक्षा विवरण नयाँ थप्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर देश छान्नुहोला।
यदि अब तपाईहरुलाई इमेजबाट पिडिएफ बनाउन अप्ठ्यारो भइरहेको छ भने कसरी बनाउने जान्ने मन छ भने कमेन्टमा यस लेख्नुहोला, भिडियो आउँछ है त। अब यहाँनिर सबै भरिसकेपछि तपाईले बुझाउनुहोस् भन्ने एउटा अप्सन भेटाउनुहुनेछ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यहाँनिर अर्को भनेको छ, यसमा क्लिक गर्नुहोला। अब यदि तपाईसँग केही तालिम गरेको छ विवरणहरू भने त्यो यहाँनिरबाट अपलोड गर्न सक्नुहुनेछ। मसँग छैन, त्यसैले म अर्को गर्छु। त्यसपछि व्यावसायिक परिषद विवरण भनेको छ, यो पनि छैन, अर्को गर्नुपर्छ। अब अनुभव विवरण भनेको छ, हामीसँग केही अनुभव छैन, त्यसैले हामी अर्को गर्छौँ। अब तपाईँको स्क्यान गरिएको फोटो बन्छ, यहाँ खुल्लम खुल्ला लेखिदिएको छ यो पिएनजी फर्मेटमा हुनु हुँदैन भनेर, त्यसैले तपाईँले क्याम स्क्यानरहरू प्रयोग गरेर बनाएको फाइल यहाँ अपलोड नगर्नुहोला भनेको छ। जेपिइजी फर्मेटमा नै गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको स्क्यान गरिएको फोटो भनेको छ। अब यहाँनिर फोटो अपलोड गर्नु, तपाईँको स्क्यान गरिएको हस्ताक्षर भन्छ, यो पनि तपाईँले अपलोड गर्नुहोला।
त्यसपछि
त्यसपछि यहाँनिर अब उम्मेद्वारको नागरिकता अनिवार्य अपलोड गर्नुहोस्, यहाँनिर फ्रन्ट साइड अपलोड गर्नुहोला। अब फर्म कसरी भर्ने त, फर्म कसरी भर्ने भन्ने विषयमा म छुट्टै भिडियो लिएर आउनेछु। अब तपाईहरुलाई यो फर्म भर्दा केही प्रब्लमहरू आयो भने मेरो फेसबुकको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँनिर मेसेज गर्नुहोला। यदि तपाईहरुलाई यी सबै काम गर्न झ्याउ लाग्छ भने तपाईले आफ्नो नागरिकता सर्टिफिकेटहरूको साथ मलाई मेसेज गर्नुहोला, म तपाईहरुको फर्म भरिदिनेछु है त। हस्त धन्यवाद, जय नेपाल।